एमाले नेता काशिनाथ अधिकारीले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। 66 वर्षीय अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेका हुन्। 50 वर्षको राजनीतिक जीवनमा 44 वर्ष पूर्णकालीन भएर काम गरेको र 33 वर्ष एमालेको केन्द्रीय सदस्य बनेको जानकारी गराउँदै उनले कहिल्यै नेता नबनेको उल्लेख गरेका छन्। म कार्यकर्ताको पात्रमा मात्र भएको राजनीतिकर्मी थिएँ। समाज बदल्न हिँडेको वास्तविक झोले कार्यकर्ता थिएँ। उनले लेखेका छन्, मैले कहिल्यै पनि पद र अवसरका लागि मरिहत्ते गरिन। आफूले इमान, निष्ठा र समर्पणका साथ काम गरेको जिक्र गर्दै उनले लेखेका छन्, तन मन र धन समेत दिएर निशर्त र निस्वार्थ रूपमा गरे। मैले ल्याङल्याङ्गे कार्यशैलीको विरोधी हुँ। जसरी पनि जिम्मा पूरा गर्ने मेरो कार्यशैली रह्यो। सपना असल कम्युनिस्ट बन्ने भए पनि सबै मनकाहरू पूरा गर्न नसकेको उनले बताएका छन्। अब पार्टीका कुनै पनि कमिटी र निकायमा नरहने जानकारी गराउँदै उनले आफूले यो निर्णय खुसीका साथ लिएको बताएका छन्। अब पार्टीका कुनै पनि कमिटी र निकायमा रहने छैन। साधारण सदस्य रहेर पार्टी, समाज र देशका हितमा यथासम्भव काम गरिरहनेछु। उनले लेखेका छन्, गुनासो गरेर होइन, नेतृत्वप्रति आभार र धन्यवाद व्यक्त गरेर खुसीले 66 वर्षको उमेरमा सक्रिय राजनीतिबाट बिदा लिएको हुँ। उनले लामो राजनीतिक जीवनमा भएका भूल चक्रप्रति क्षमा समेत मागेका छन्।